सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युटको YouTube channel, Facebook page, TikTok साथै जुनसुकै पनि प्लेटफर्मबाट हेर्नु भइरहेको छ भने सम्पूर्ण प्लेटफर्ममा हार्दिक स्वागत छ। नेसनल लेभल डेभलपमेन्ट ब्याङ्कको भ्याकेन्सी खुलेको थियो कन्ट्र्याक्ट र ट्रेनी पोजिसनको भने तपाईँको त्यसको इक्जाम यही भाद्र 9 गते हुन गइरहेको छ र त्यसैको सिलेबसको बेसमा मोडल सेट 1 को पार्ट 1 म हजुरहरूको माझमा लिएर उपस्थित भइसकेको छु। हेर्नुहोस्, प्रश्न नम्बर तपाईँको 1 जुन छ, सब्जेक्ट तपाईँको क्वान्टिटेटिभ एनालाइसिस अन्तर्गत पर्ने तपाईँको च्याप्टर प्रफिट एन्ड लस अन्तर्गत पर्दो रहेको छ। प्रश्न नम्बर 1 तपाईँलाई यहाँ के भनिरहेको छ, 5% तपाईँलाई घटा भइरहेको छ, एउटा बुक बेच्नु भइरहेको छ भने तपाईँ 1900मा भने त्यही बुकलाई हजुर कतिमा बेच्नुहुन्छ भने हजुरलाई 20% फाइदा हुन्छ। तपाईँलाई एक्जामिनेसनमा मल्टिपल चोइस क्वेसनको बेसमा हुन्छ भने तपाईँको त्यहाँ चारवटा अप्सन दिन्छ। हेर्नुहोस्, तपाईँको यहाँ सबैभन्दा पहिला इम्पोर्टेन्ट कुरा के छ कि तपाईँको 3 घन्टाको एक्जाम हुन्छ भने त्यहाँ मल्टिपल चोइस क्वेसन प्लस तपाईँको सब्जेक्टिभ पनि आउँछ। प्रिमियम क्लासको लागि नितन एजुकेसनल इन्स्टिट्युटको वाट्सएप नम्बर छ +977976476142 8 नम्बरमा कन्ट्याक्ट गरी आजै तपाईँ प्रिमियम क्लासमा जोइन भई आफ्नो भविष्य प्राइभेट ब्याङ्किङ सेक्टर अन्तर्गत बनाउन सक्नुहुँदो रहेको छ। सबैभन्दा पहिला तपाईँको जहिले पनि यहाँ पर्सेन्टेजको कुरा गर्छ भने 100% तपाईँको त्यहाँ हुन्छ र तपाईँको अब लस छ भने 100%मा तपाईँलाई त्यो लस पर्सेन्टेज माइनस गर्नु पर्दो रहेको छ। प्रफिट छ भने 100%मा तपाईँलाई त्यो प्रफिट पर्सेन्टेज के गर्नु पर्दो रहेको छ, प्लस गर्नु पर्दो रहेको छ। फर्स्टमा तपाईँको त्यहाँ 5% तपाईँ घटा भनेको छ, 100मा 5% घटाउनुहुन्छ भने 95% is equal to तपाईँको कति भयो, त्यहाँ 1900 भयो। त्यस्तै गर्दा अब हामीहरू कुराकानी गर्न चाहन्छौँ भने 20% फाइदा कमाउनु छ भने फेरि 100मा तपाईँलाई 20% के गर्नु पर्दो रहेको छ, एड गर्नु पर्दो रहेको छ। भनेको तपाईँको यहाँ के भयो, यहाँ 120% is equal to 1900 तपाईँको डिभाइड बाई 95 इन्टु 100। अब तपाईँको यो काट्नुहुन्छ भने तपाईँको 20ले कट्यो, कटै कटेन, 20ले तपाईँको कतिले कट्छ, तपाईँको 20ले यहाँ कटिसक्यो भने अब तपाईँको जब यहाँ जानुहुन्छ भने तपाईँको त्यहाँ यहाँ त हामीहरूको 120ले नै डिभाइड मल्टिप्लाई गर्नुपर्छ, किनकि तपाईँ त्यहाँ 120% निकाल्नुपर्छ। 120ले मल्टिप्लाई गर्नुपर्छ। 100% निकाल्दाखेरि तपाईँले 100लाई मल्टिप्लाई गर्नुपर्छ, तर हामीहरूलाई 120% निकाल्नु छ। किन हामीहरूलाई 120% निकाल्नु छ? किनकि तपाईँलाई त्यहाँ 20% तपाईँको प्रफिट कमाउनु छ भनेको छ। त्यसै कारण मात्र तपाईँले त्यहाँ भनेको भए कस्ट प्राइस निकाल्नु छ भने कस्ट प्राइस तपाईँको 100ले मल्टिप्लाई गर्दा निस्किहाल्थ्यो। अब 20 इन्टु तपाईँ 120 गर्नुहुन्छ भने।
यदि तपाईँ 12 कक्षा पास भइसक्नु भएको छ र तपाईँको सपना छ ब्याङ्किङ करियरमा आफ्नो भविष्य बनाउने भने तपाईँ नितन एजुकेसनल इन्स्टिट्युटमा कन्ट्याक्ट गर्न सक्नुहुँदो रहेको छ। नितन एजुकेसनल इन्स्टिट्युटबाट अहिलेसम्म 300 जनाभन्दा बढी विद्यार्थी भाइ बहिनीहरू पास भएर तपाईँको विगत एक वर्षमा तपाईँको प्राइभेट ब्याङ्कमा जब गर्नु भइरहेको छ र +2 तपाईँ पास गरिसक्नु भएको छ भने हजुरलाई एसिस्टेन्स लेभलमा एप्लाई गर्न मिलिहाल्छ र ब्याचलर पास, मास्टर पास हुनुहुन्छ भने हजुरलाई त झन् एप्लाई गर्न मिलिहाल्छ। हजुरहरूलाई पनि अवसर रहेको छ, तपाईँ अहिलेबाट नै प्रिपेयर गर्नुहोस् र आफ्नो भविष्य ब्याङ्किङ सेक्टर अन्तर्गत बनाउनुहोस्। हजुरलाई हामीहरू के के कुरा प्रोभाइड गर्छौँ, त्योभन्दा पहिला हजुरलाई केही कुरा हामीहरू भन्न चाहन्छौँ। धेरै विद्यार्थी भाइ बहिनीहरू तपाईँ 12 कक्षा पास भइहाल्नुहुन्छ, तर तपाईँ जानुहुन्छ कि तपाईँको कुनै सानो स्कुलमा पढाउनुहुन्छ, 10,000 15,000को महिना कमाउनुहुन्छ वा कुनै तपाईँको फर्ममा गएर सानो फर्ममा तपाईँ काम गर्नुहुन्छ र 15-20 हजारको महिना कमाउनुहुन्छ, तर तपाईँको त्यो पर्मानेन्ट जब होइन र तपाईँको त्यो जस्ट टाइम वेस्ट जस्तै हुन्छ। र तपाईँ प्राइभेट ब्याङ्कमा जब गर्नुहुन्छ भने हजुरको स्यालेरी पनि मिल्छ, बोनस पनि हुन्छ, साथै हजुरको त्यहाँ बिमा पनि हुन्छ र साथै तपाईँको त्यो जब पर्मानेन्ट हुन्छ। जबसम्म तपाईँको त्यहाँ आफ्नो इच्छा हुँदैन र जबसम्म तपाईँको एज पुग्दैन, तबसम्म हजुरलाई त्यहाँबाट कसैले पनि जबबाट निकाल्न सक्दैन, तर हजुरलाई त्यहाँ मिस्टेक गर्नु पर्दैन।
तर तपाईँ अन्य ठाउँमा काम गर्नुहुन्छ भने तपाईँको त्यो पर्मानेन्ट पनि हुँदैन र यति सेवा सुविधा पनि मिल्दैन। त्यसै कारण अन्य ठाउँमा हजुर टाइम वेस्ट नगर्नुहोस्। भविष्य आफ्नो बनाउनु छ भने तपाईँको राइट समयमा हजुरलाई राइट डिसिजन लिनु पर्दो रहेको छ। हालसम्म तपाईँ कति पैसा लगाएर यतिसम्म पढ्नु भएको छ भने अब न तपाईँ टाइम वेस्ट नगर्नुहोस्। एसिस्टेन्स लेभलको क्लास तपाईँको जोइन गर्नुहुन्छ भने 12 पास, 12 कक्षा र ब्याचलर तपाईँको पास हुनुहुन्छ भने हजुरको 3000 मात्र मूल्य छ भने तपाईँ मास्टर पास हुनुहुन्छ भने हजुरको मूल्य 4000 हुन्छ। र तपाईँको 4000 को तपाईँको जब तिर्नुहुन्छ भने त्यसमा तपाईँको म्यानेजमेन्ट ट्रेनिङको लेभलसम्म प्रिपरेसन हुन्छ। आउनुहोस्, अब यसको बारेमा हजुरलाई हामीहरू डिटेलमा जानकारी दिन गइरहेका छौँ। सबैभन्दा कोर्सको तपाईँको नाम के हो? Private bank exam preparation class. यस अन्तर्गत तपाईँलाई हामीहरू कमर्सियल ब्याङ्क र डेभलपमेन्ट ब्याङ्कको प्रिपरेसन गराउँछौँ र 12 कक्षा पास हुनुहुन्छ भने तपाईँलाई एप्लाई गर्न मिलिहाल्छ। यो कुरा म हजुरलाई भनिसकेको छु भने प्रत्येक वर्ष तपाईँको 2000 भन्दा बढी विद्यार्थी भाइ बहिनीहरूको लागि भेकेन्सी खुल्छ। भर्खरै तपाईँको यहाँ 99 जनाको लागि तपाईँको यहाँ 99 जनाको लागि तपाईँको प्लस 2 को लेभलमा तपाईँको यहाँ भेकेन्सी खुलेको थियो। एभरेस्ट ब्याङ्कमा होइन, तपाईँको नेबिल ब्याङ्कमा पनि र ग्लोबल ब्याङ्कमा पनि, सिद्धार्थ ब्याङ्कमा पनि, तपाईँको सानीमा ज्योति लुम्बिनीमा सबैमा तपाईँको एसिस्टेन्स लेभलको भेकेन्सी प्लस 2 को बेसमा आउँछ। तर तपाईँको के हुन्छ, सिजिपिए को जब कुराकानी गर्न जान्छु भने तपाईँको 2.60 भन्दा माथि नै हुनुपर्दो रहेको छ। र तपाईँको अब ब्याचलरको बेसमा हुनुहुन्छ भने लगभग सबै ब्याङ्कमा हजुरलाई एप्लाई गर्न मिलिहाल्छ। प्लस 2मा म हजुरलाई भने प्लस 2मा पनि तपाईँको एप्लाई गर्न मिल्छ। तर तपाईँको मास्टर पास हुनुहुन्छ भने हजुरलाई म्यानेजमेन्ट ट्रेनिङसम्म एप्लाई गर्न मिल्छ। हेर्नुहोस्, र तपाईँलाई हामीहरू के के प्रोभाइड गर्छौँ भने हजुरलाई रेकर्डेड भिडियो मिल्छ, पिडिएफ नोट्स मिल्छ, लाइभ क्लास हुन्छ, जब नलागेसम्म सपोर्ट मिल्छ। भनेको तपाईँको प्राइभेट ब्याङ्कको एक्जाम प्रिपरेसन क्लास भनेर तपाईँ जुन कोर्स जोइन गर्नुहुन्छ भने यो जबसम्म तपाईँको जब लाग्दैन तबसम्म हजुरलाई पढ्न मिल्छ। यो होइन कि तपाईँलाई लिमिट समयमा हामीहरू पढाउँछौँ, त्यसपछि हामीहरूको रिलेसन जुन छ तपाईँको त्यो ब्रेकअप भइहाल्छ भनेर त्यस्तो छैन। जबसम्म जब लाग्दैन तबसम्म हजुर कक्षा जोइन गर्न सक्नुहुँदो रहेको छ। र तपाईँको भेकेन्सी जब खुल्छ भने त्यसको पनि इन्फर्मेसन दिन्छौँ। तपाईँको फर्म भर्न आउँदैन भने कसरी भर्ने त्यो जानकारी दिइहाल्छ। तर हजुरसँग फर्म भर्ने सुविधा छैन भन्नुहुन्छ कि सर हजुर नै भन्दैन, त्यो फर्म जब भर्छ भने त्यसको 200 रुपियाँ लाग्छ, सिबीको 20 रुपियाँ लाग्छ, जब एप्लिकेसनको तपाईँको 20 रुपियाँ लाग्छ। र तपाईँको यहाँ हेर्छौँ भने हामीहरूको रिटन एक्जामिनेसनको साथमा इन्टरभ्यूको पनि हामी प्रिपरेसन गराउँछौँ। राम्रोसँग पढ्नुहुन्छ भने हजुरको जब पनि लागिहाल्छ, तर केही तपाईँको टर्म एन्ड कन्डिसन फलो गर्नु पर्दो रहेको छ। र एसिस्टेन्स लेभलको तपाईँको 3000 छ भने एसिस्टेन्स लेभल अन्तर्गत तपाईँको कुन कुन तपाईँको पोस्ट पर्दो रहेको छ? Trainee assistant, trainee customer assistant, customer service assistant, junior teller, तपाईँको जुनियर ट्रेनी एसिस्टेन्स तपाईँको तथा अन्य तपाईँको एसिस्टेन्स लेभलको पोजिसनहरू पर्दो रहेको छ, जसको मूल्य तपाईँको 3000 छ भने म्यानेजमेन्ट ट्रेनीसम्मको तपाईँ कोर्स लिनुहुन्छ भने 4000 पर्छ र त्यस अन्तर्गत हजुरलाई ट्रेनी एसिस्टेन्सको पनि हामीहरूको सितैमा पढाइ दिन्छौँ। र त्यस्तै गर्दा तपाईँको मर्निङको तपाईँको समय बिहान 7 बजेदेखि लिएर तपाईँको 8 बजेसम्म चलिरहेछ भने इभिनिङको समय तपाईँको एसिस्टेन्स लेभलको 8 बजेदेखि 9 बजेसम्म चलिरहेको छ। र तपाईँको यहाँ जुन छ भने तपाईँको म्यानेजमेन्ट ट्रेनिङको रात इभिनिङको तपाईँको समयमा 9 बजेदेखि लिएर 10 बजेसम्म तपाईँको चलिरहेको छ। यदि तपाईँ चाहनुहुन्छ छिटोभन्दा छिटो आफ्नो करियर तपाईँको ब्याङ्किङ सेक्टर अन्तर्गत बनाउनको भने नितन एजुकेसनल इन्स्टिट्युटमा आजै कन्ट्याक्ट गर्नुहोस्। हजुरको यहाँ वाट्सएप नम्बर छ +9779764761428मा कन्ट्याक्ट गरी आफ्नो भविष्य आजै बनाउनुहोस् नितन एजुकेसनल इन्स्टिट्युटमा कन्ट्याक्ट गरेर।
तपाईँको यहाँ के भयो? 20 इन्टु यहाँ 120, 2को टेबल 12सम्म पढ्नुहुन्छ भने 24, तपाईँको त्यहाँ दुईटा जिरो। दिएको अप्सन मध्ये तपाईँको अप्सन बी राइट उत्तर छ। तपाईँ के गर्न सक्नुहुँदो रहेको छ? त्यसमा टिक मार्क लगाउन सक्नुहुँदो रहेको छ। त्यस्तै गर्दा तपाईँको सब्जेक्ट क्वान्टिटेटिभ एनालाइसिस अन्तर्गत पर्ने तपाईँको एउटा च्याप्टर छ युनिटरी मेथड, जसलाई हामीहरू टाइम एन्ड वर्क पनि भन्ने काम गर्दै रहेका छौँ। त्यसै रिलेटेड तपाईँको प्रश्न नम्बर 2 हो। प्रश्न नम्बर 2 मा तपाईँलाई के भनिरहेको छ? ए तपाईँको जुन छ बी भन्दा 3 गुणा बढी क्षमतावान छ र ए तपाईँको जुन छ 60 दिन पहिला नै काम कम्प्लिट गरिदिन्छ बी भन्दा भने तपाईँको दुवैजना मिलेर अब काम गर्छ भने कति दिनमा काम कम्प्लिट भइहाल्छ, यो कुरा हजुरलाई यहाँ सोधिरहेको छ। यहाँ तपाईँ गर्नुहुन्छ भने यहाँ के भयो? ए भयो, त्यस्तै गर्दा यहाँ बी भयो, यहाँ टाइम भयो, यहाँ वर्क भयो, यहाँ तपाईँको इफिसियन्सी भयो। अब तपाईँको यसको ए को 1 मैले राखेँ भने तपाईँको यहाँ 3 भयो, किनकि 3 गुणा बढी क्षमतावान छ भने 3:1 को रेसियो आयो।
अब जस्ट त्यसको अपोजिट गरिदिनु होला, 1:3 गरिदिनु होला। दुवैको बिचमा तपाईँको डिफरेन्स कति छ? 2 को छ र तपाईँ त्यो बिचमा 2 राख्नु होला। अब यसले कति दिन पहिला काम कम्प्लिट गर्छ? 60। 2 को कतिले मल्टिप्लाई गर्नुहुन्छ भने 30ले, भने यहाँ पनि 30ले मल्टिप्लाई गर्नुहोस्, तपाईँको कति आयो? 90। र तपाईँको यहाँ पनि 30ले मल्टिप्लाई गर्नुहोस्, कति आयो तपाईँको? 30। अब तपाईँलाई के गर्नुपर्छ? वर्क लिनुपर्छ। वर्क तपाईँको टोटल कति आयो? 90 आइसक्यो। जब तपाईँको वर्क टोटल 90 आइसक्यो भने अब तपाईँको ए प्लस बी दुवैजना मिलेर काम गर्छ भने तपाईँको वर्क वा इफिसियन्सी, वर्क टोटल तपाईँको 90 आइसक्यो, दुवैको इफिसियन्सी। अब के गर्नुपर्छ? प्लस गर्नुपर्छ। 3 प्लस 1 भनेको तपाईँ के भयो? 4। तपाईँको 90 डिभाइडेड बाई 4 गर्नुहुन्छ भने तपाईँको त्यहाँ 45 तपाईँको यहाँ डिभाइडेड बाई 2 भयो, जुन दिएको अप्सन मध्ये अप्सन सी राइट उत्तर छ। तपाईँलाई के गर्नुपर्छ? त्यसमा टिक मार्क लगाउनु पर्दो रहेको छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँको जुन 3 छ, 3 तपाईँको सब्जेक्ट क्वान्टिटेटिभ एनालाइसिस अन्तर्गत तपाईँको च्याप्टर डेट एन्ड क्यालेन्डर छ, त्यस रिलेटेड रहेको छ भने तपाईँको यहाँ हेर्नुहुन्छ भने आज तपाईँको मङ्गलबार हो भने तपाईँको 46 दिनपछि कुन दिन हुन्छ, यो कुरा सोधिरहेको छ। सबैभन्दा पहिला 46 दिन छ भने अर्को तपाईँ के कुरा हप्तामा तपाईँको 7वटा दिन हुन्छ। 7को टेबल तपाईँ 6सम्म पढ्नुहुन्छ भने 42 आयो, रिमाइन्डर तपाईँको 4 आयो। अब तपाईँको त्यहाँ आफ्टर 46 डेज भनेको छ, भनेको भविष्य कुरा गरेको छ भने आएको रिमाइन्डर तपाईँको 4 ट्युस्डेमा प्लस गर्नुपर्छ। प्लस गर्नुपर्छ भने ट्युस्डे पछि तपाईँको वेडनेसडे पछि थर्सडे, थर्सडे पछि तपाईँको फ्राइडे, फ्राइडे पछि तपाईँको सटरडे। भनेको तपाईँको एन्सर तपाईँको जुन छ 4 डेजमा परिरहेको छ, त्यो दिन तपाईँको सटरडे हो भनेर दिएको अप्सन मध्ये अप्सन सीमा सटरडे छ। तपाईँलाई के गर्नुपर्छ? त्यसमा टिक मार्क लगाउनु पर्दो रहेको छ। त्यसै अन्तर्गत तपाईँको सब्जेक्ट क्वान्टिटेटिभ एनालाइसिस अन्तर्गत पर्ने च्याप्टर तपाईँको पर्सेन्टेज हो। प्रश्न नम्बर 4 तपाईँको यहाँ के भनिरहेको छ? एउटा तपाईँको टाउन छ जसमा मेल र फिमेल दुवैजना रहेका छन् र त्यो जहिले पनि तपाईँको पर्सेन्टेजको कुरा हुन्छ भने 100% तपाईँको यहाँ हुन्छ र त्यसमा तपाईँको 55% फिमेल छ भने तपाईँको मेल अटोमेटिकली तपाईँको कति भइहाल्छ? 45% भइहाल्छ। र तपाईँको मेलको जुन छ पपुलेसन दिएको छ, कति छ तपाईँको? 540 छ। अब तपाईँको यहाँ भयो भने 45% is equal to यहाँ कति भइसक्यो तपाईँको? 540 भयो। अब 45% कसरी आयो? टोटल तपाईँको 100% हुन्छ। फिमेलको 55% छ भने त्यसलाई माइनस गरिदिनुहुन्छ भने मेलको 45% आयो र 45%को तपाईँको नम्बरमा पनि दिएको छ र टोटल पपुलेसन तपाईँलाई निकाल्नु छ भने जहिले पनि तपाईँले 100% निकाल्नु पर्दो रहेको छ भने अब तपाईँलाई 100% चाहियो भने के गर्नु पर्दो रहेको छ? यहाँ तपाईँको यहाँ 540 डिभाइडेड बाई 45 इन्टु के गर्नु पर्दो रहेको छ? 100 गर्नु पर्दो रहेको छ। 5को टेबल 9सम्म पढ्नुहुन्छ र 5को टेबल तपाईँ 20सम्म पढ्नुहुन्छ र यो तपाईँ 60सम्म पढ्नुहुन्छ भने अब तपाईँको 60 इन्टु के गर्नुपर्छ? 20। 60 इन्टु 20 गर्नुपर्छ भने हजुर कति भयो? 1200। दिएको अप्सन मध्ये तपाईँको अप्सन डी के रहेको छ? राइट उत्तर रहेको छ। हजुर के गर्न सक्नुहुँदो रहेको छ? त्यसमा टिक मार्क लगाउन सक्नुहुँदो रहेको छ। त्यसै अन्तर्गत तपाईँको यहाँ रहेको छ सब्जेक्ट तपाईँको क्वान्टिटेटिभ एनालाइसिस अन्तर्गत पर्ने तपाईँको एउटा च्याप्टर प्रोबाबिलिटी पढ्नु पर्दो रहेको छ। एक्जामिनेसनको पोइन्ट अफ भ्यूले धेरै महत्त्वपूर्ण नै छ भने तपाईँको यदि।